लेखाएको छ, सबैलाई दिइसकेको छ। अब भइहाल्यो भने त फेरि यिनीहरूको त फेरि यिनीहरूको भर छैन के।
यो क्लोज भइसक्यो। हेर्नु 30 फिट भनेर कति
पुरै नि, पुरै बाटो पेटीमा छ नि। सपोर्ट साथ दिनु पऱ्यो नि। उहाँहरू पनि यहीँ बस्नुहुन्छ, उहाँहरूको नगर पनि यहाँ। जस्तै तपाईँको यो आकाशे पुल छ, यो आकाशे पुलमा तपाईँको पहिला सिसिटिभी थियो, बुझ्नुभयो? अहिले सिसिटिभी नहुँदाखेरि चाहिँ तपाईँको राति सबै फोहोरहरू यहाँ ल्याएर फालिन्छ। एकजनाले फालिसकेपछि त्यो फोहोर उठाउने कि त्यहाँ लगेर तपाईँको फोहोर चाहिँ थपेको थपै गर्ने, यस्तो अवस्था छ। त्यसैले गर्दाखेरि ती चेतना फैलाउँ, कमसेकम हाम्रो नगर, हाम्रो समाज, हाम्रो वडा, हाम्रो चोक ती राम्रो बनाउँ भनेर हामी अगाडि बढेका हौँ। अब यसमा तपाईँका दुई चारजनाले लडाउन खोज्छन्, टार्गेटमा बनाउँछन्, यो कुरा भने भोग्दै आइन्छ, गर्दै गइन्छ, टेन्सन छैन होइन। किनभने हामीले नकारात्मक काम गरेका छैनौँ। कानुनलाई टेकेर कानुनभित्र रहेर जे सम्भव छ, जस्तै हेर्नु न, फुटपाथै देखिँदैन, बोर्ड बाहेक केही देखिँदैन, घरै देखिँदैन, अस्तव्यस्त। यही हो त सहर काठमाडौँ सहर। काठमाडौँको तिनवटा जिल्लाको नाका हो यो, काठमाडौँ, भक्तपुर, ललितपुर। एयरपोर्ट नजिक छ। कोही तपाईँका त्यो टुरिस्टहरू आयो भने यो एरियालाई के देख्छन् होला भन्नुहोस् त। पहिला सुरुमा यस्तो अवस्था बनाएको सजग हामी आफूबाट हुनुपर्छ, सुरुवात हामी आफूले गर्नुपर्छ, परिवर्तन हामी आफू हुनुपर्छ। परिवर्तन हामी ती नहुने अनि अर्काको गल्ती चाहिँ देखाउने, अरूलाई त सिकाएको सिकाइ गर्ने, तर आफू त केही पनि नगर्ने, यस्तो अवस्था त हुँदैन।
भनेपछि महानगरपालिकाले अहिले जुन अभियान थालेको छ त्यो एकदमै राम्रो छ है त।
त्यसमा त ज्यान दिएर अगाडि लागेको छु, बुझ्नु भएन मिलनजी? तपाईँले कहिले पछाडि हटेको देख्नुभएको छ? पछाडि क्यामेराको पछाडि लुकेर बसेको देख्नुभएको छ? सबैसँग फेस गरेको छैन, अगाडि देखेको छैन सुनिल केसी। किनभने मैले नराम्रो काम गरेको होइन। सकारात्मक काम गर्दाखेरि चाहिँ कसैले लडाउन खोज्छन्, खसाल्न खोज्छन्, तपाईँका धम्कीपूर्ण भाषा आउन खोज्छ, हरेक कुरा आउँछ, यो सबैले भएका यस्ता कुराहरू भनेको चल्दै गर्छ। तर हामी निरन्तर हाम्रो नगर बनाउनको लागि अगाडि बढ्छौँ। यसमा कसैले रोकेर रोकिनुवाला छैन। हामी त्यसरी नै तपाईँको निरन्तर अगाडि बढ्छौँ। हस् हस्।
परिचय पार्टी चाहिँ उचाइमा 3 फिट, लम्बाइमा 10 फिट भनेको 30 स्क्वायर फिटसम्म परिचय पार्टी चाहिँ महानगरपालिका चाहिँ स्वीकृति लिएर ट्याक्स तिरेर राख्न पाइन्छ। उहाँहरूको चाहिँ यो एकदम घर झ्याल छोपेर हेर्नुहोस् न, यसरी राखिरहेको छ। यो सबै चाहिँ हाम्रो महानगरपालिकाको विज्ञापन नीति 2070 को मापदण्ड विपरीत भएको हुनाले अहिले सबै
30 फिटसम्म चाहिँ महानगरपालिकाले अनुमति दिएको छ परिचय पार्टीले।
परिचय पार्टी एउटा पसलले उचाइमा 3 फिट लम्बाइमा 10 फिटसम्मको चाहिँ राख्न पाउँछ।
ए भनेपछि एउटा पसलले एउटा मात्रै राख्न पाउँछ।
एउटा पसलले एउटा राख्न पाउँछ, त्यो पनि
साइज कति भन्ने यिनीहरूलाई, कति साइज?
3 बाई 10।
3 बाई 10।
यो चाहिँ निकालिहाल्नुपर्छ। हजुरको यो त केही आउँदैन, यो सबै जान्छ। परिचय पार्टीको मात्र कुरा, त्यो अहिले जुन जो ओभरल्याप छ त्यो इलिगल हो। अहिले डोजर आउँछ चाहिँ तान्छ त्यो।
3 बाई 10 राख्नु पाइन्छ।
3 बाई 10 को चाहिँ यो बोर्ड परिचय पार्टी, परिचय पार्टी
त्यही भन्नु पऱ्यो नि, थाहा थिएन होइन। यो नयाँ नियम आयो, ठिक छ, हामी खुसी छौँ, दर्ता गर्छौँ,
भनेपछि यो हजुरको अहिले तत्काल बोर्ड हटायो, त्यसको लागि हजुर खुसी हुनुहुन्छ?
एकदमै खुसी। यो सब सफा हुन्छ भने हामी एकदम तयार छौँ, सबै हटाउँछौँ, हामी हटाउँछौँ, तर भोलि दर्ता गर्छौँ। तर त्यसको लागि डकुमेन्ट के चाहिन्छ सोधे अब उहाँलाई होइन, उहाँले त्यहीँ जाने, भोलि त्यहीँ बुझ्छौँ। प्रायः भोलि सबै दर्ता गर्न लाउँछौँ हामी।
योभन्दा पहिला बुझ्नु भएको थिएन वडामा, नगरपालिकामा बुझ्नु भएको थिएन हजुर?
कसै भनेको थिएन हामीलाई, नभनेको कारण हामी नगरे हो होइन, भन्नुभयो, खुसी लाग्यो, भोलि दर्ता गर्छौँ सबै।
योभन्दा पहिला पनि धेरै पहिलादेखि नै यो होर्डिङ बोर्डहरू हटाउँदै जति पनि तपाईँको अनधिकृत ऊहरू चाहिँ जति पनि व्यवसाय गरेको यो पसलहरू यो हटाउँदै आइराखेको छ। यत्रो दिनसम्म हजुरले कहीँ गएर सोधपुछ गर्नुभएको थिएन?
होइन, बोर्डको यसको विषय आएको थिएन, त्यो बोर्ड हटाउने कुरा पनि आएको थिएन।
हजुर, यो आएको
भनौँ यस्तो अब पहिला चाहिँ एकपल्ट लियो तेर्सो बोर्डहरू जस्तै उयो बोर्डहरू हटाउने कुरा आएको थियो, हामीले हटाइदियौँ होइन।
हजुर
तर यस्तो खालको बोर्ड सबै अब यहाँ आयो र ठिक छ, खुसी छौँ, हामी दर्ता गर्छौँ होइन, ट्याक्स दिन तयार छौँ हामी।
हजुर हजुर
बालेनजीको अभियानमा हामी सपोर्ट गर्न एकदम तयार छौँ, खुसी छौँ हामी त अहिले खुसी छौँ।
हजुर भनेपछि यो चाहिँ जुन काम गरिराख्नु भयो यो चाहिँ हजुर थाहा नभएर चाहिँ अहिले यो
थाहा नभएर त्यस दुःख मनाउँछ, थाहा नभएर हो, सबै खुसी छौँ हामी, हटाउनु तयार छौँ, हटाउँछौँ पनि सबै।
हस्, धन्यवाद सर।
हस्।
आज चाहिँ हाल्ने, आज हामी यस्तो गरेर निकाल्ने, भोलि हाल्ने चाहिँ देख्न नपरोस् फेरि। यो बोर्ड हेर्नु त, यो बोर्ड, यो बोर्ड के हो यो? अनि यो बोर्डै गरिदिउँ।
पुरै सटरभन्दा बाहिरको सबै तपाईँको
अनि सटर यहाँ मिल्छ नि सटर।
के सटर बनाउन कहाँसम्म मिल्छ भन्ने कुरो नगरपालिकामा गएर नक्सा पास गरेर ल्याउने, नक्सा पास गर्दाखेरि जसरी हुन्छ त्यसरी गर्ने।
सटर भित्र छ, अनि सटर भित्र छ, बोर्ड बाहिर छ, होइन त?
तपाईँहरूले त फुटपाथ भन्ने नै राख्नु भएन छ नि त।
अनि यो हामी हुँदाखेरि निकाल्नु, हामी हुँदाखेरि निकाल्नु,
ए साथी हो, यहाँ अहिले
यो निकालिहाल्नु
यो हामी हुँदाखेरि निकाल्नु।
तपाईँहरू भाडामा बस्ने मान्छेहरूले चाहिँ धेरै यो चाहिँ मापदण्ड नसोधिराख्नुहोस्, आफ्नो यहाँ सामान हटाउनुहोस्, बाँकी कुरो घरको दिने नक्सा पास गरेर गर्नुहुन्छ।
यो हट होइन कि निकालिहाल्ने हो, दामा कुरै छैन। त्यो सामान निकाल भनौँ, टिकट निकाल भनौँ, निकालिदिने।
तर यो हजुरलाई थाहा थियो कि थिएन यो यस्तो काम गर्नुहुन्छ भन्ने थाहा थियो कि थिएन हजुरलाई?
ल उठाइदियो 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 उठाइदियो।
यो गर्नुहुन्छ भन्ने थाहा थियो कि थिएन हजुरलाई? थाहा थिएन होइन? कतै पनि थाहा थिएन कि अथवा थाहा भई पनि बुझ पछाउनु भएको खासमा?
थाहा नभएर हो।
थाहा नभएर। तर 35 दिनदेखि महानगरपालिकाले हटाइरहेको छ नि त, तपाईँहरूले
यहाँ
कानुन होइन,
अलिकति व्यवस्था गर्नुभएको कि?
हामीले यहाँ कहाँसम्म नक्सा पर्छ त्यो अनुसारले हामी खोलौँला भनेर है।
यहाँ सुन्नुहोस् ए साथी, यहाँ सुन्नुहोस् त, कानुनको अज्ञानता क्षम्य हुँदैन। देशमा बस्ने नागरिकले कानुन जान्नुपर्छ, कुरा बुझ्नुभयो नि?
हो, सही हो।
त्यसले गर्दाखेरि यो तपाईँ हटाइहाल्नुहोस्। यहाँ यता गफ गर्नेतिर भन्दा फटाफट हटाइहाल्नुहोस् त।
अनि यो सबैजना यो पारी हानेको छ वारी थाहा हुँदैन यार, पारी हानेको वारी थाहा हुँदैन।
ल भित्र छिरिहाल्नुहोस् त। यो ए भाइ तानो त, ए उठा उठा उठा, हात लगाऊ हात लगाऊ। के हुँदैन, कान उठाउनु उतै भित्रै। बिस्तारै बिस्तारै। ए यसलाई यो बाहिर ननिकाल्नुहोस् है, यो म्याट निकाल्नु, यो म्याट निकालेर यो यहाँबाट क्लियर हुनु पर्यो। यो त पेडेस्ट्रियन रुट हो नि त, यो यहाँबाट यसरी क्लियर हुनु पर्यो। त्यहाँ गएर त्यहाँ प्लग भएको छैन। त्यसलाई यसलाई तपाईँको यो तोडिन्छ, यो यहाँ यसरी प्लग गर्नुपर्ने यो त पेडेस्ट्रियन रुट हो नि त। यो यहाँ यसरी प्लग गरेर त्यो चाहिँ किन राख्नु तपाईँहरूले? यो म्याट उल्टिनुहोस् पुरै, फोल्ड गर न, फोल्ड गर न। यसलाई सिधा बनाउनु न, सिधा बनाएर फोल्ड गर्न टाइम छँदैछ नि। बसको लाइन पनि त यहाँ त राख्नु भएन नि, यो त टाढा होइन, जनता हिँड्ने ठाउँ हो नि त, तपाईँहरूको एकछिन भनेर राख्न पाइएन नि यो त, होइन? खाली गर, खाली गर केटा, सबै खाली गर। यो सबै अहिले मेसिन आउँदैछ, सबै जान्छ यो। अगाडि हिँड्नुहोस्, अगाडि अगाडि तोडेर निकाल्नु। मास्तिर मास्तिर लाग्छ, मास्तिर मास्तिर लैजाऊ, मास्तिर। यसको को हो यो? तपाईँको को हो यो? ल यसलाई हटाइहाल्नुहोस्, हटाइहाल्नु। अहिले मेसिन आउँदैछ, यो मेसिनले सबै तान्छ है। तपाईँ यो सबै, यो सबै हो। यो संरचना बाहिर निक्लेको अघि तपाईँले त्यो इस्यु उठाइरहनु भएको छ, यसको लागि चाहिँ अहिले खालि परिचय पार्टीको लागि मात्रै मान्ने भयो। ल छिटो छिटो यता जानु, उता कहाँ यता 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 यता
व्यवसायहरूले चाहिँ व्यवस्था गरेको
ल अगाडि अगाडि।
अब यो पेटी हो भित्र छ, अब यो उहाँको वारेन्ट मात्रै हुन्छ कि यो के हुन्छ?
त्यसको चाहिँ अलि हामी कतिपय चाहिँ अब त्यो नापेर पनि हेर्नुपर्ने हुन्छ।
ए किशोरजी, ए किशोरजी, छुट्ला है, छुट्ला फेरि।
छुट्दैन छुट्दैन, मेसिनै आउँदैन। ल ल यो पसल तिमीले यसलाई निकाल्नु।
नेपाल माइक्रो निकाल्नु, नेपाल माइक्रो निकाल्नु,
नेपाल माइक्रो पनि निकाल्नु होला। पार्किङ पनि हटाइदिनु होला अगाडिपट्टिको यो।
यो त पेटी होइन, यो सरकारको छापेको ब्लक होइन यो।
बाहिरको
हटाउनको लागि
यो सरकारी क्लब हो यो। यो जनता पेटीमा हिँड्ने कि व्यापार गर्ने?
र हामी
दुई तिनजना यसमा लाग।
सबैको त्यही एउटै लेभल थियो नि त। लेभल मिलाउने क्रममा हामीले यो यसरी राखेको हो, अब हटाइदिन्छौँ।
अब राख्नु हुँदैन भनेपछि यहाँहरूले ओके, भनेपछि आज हटाउने भोलि फेरि राख्ने त्यस्तो खालको।
अब त्यसरी राखिन्न, सबैतिर मिल्दै आएपछि अब राखिन्न। होइन, त्यस्तो हुँदैन सर, सबै नियम कानुन सबैलाई बराबरै त हो नि, होइन? त्यही भएर सबै अब
भनेपछि महानगरपालिकाले जे भनिरहेको छ त्यो ठिक छ, भनेपछि तपाईँहरू समर्थनमा हुनुहुन्छ।
जे गर्यो त्यो राम्रो गरिरहेछ। हामी स्वागतयोग्य छौँ यसको लागि।
ओके, हस्, धन्यवाद, thank you.
हस् हस्, धन्यवाद।
पक्कै पनि दर्शक यति बेला पछिल्लो